2045 सालको नाकाबन्दीपछि नेपाल भारतबीचको कूटनीतिक सम्बन्ध सबैभन्दा चिसिएको थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि भारत र नेपाल सरकारबीच आकस्मिक रूपमा सिर्जना भएको दैनिक कूटनीतिक असमझदारीको कारणले वाकयुद्ध मात्र होइन, भारतले 2072 सालमा नेपालमाथि अघोषित नाकाबन्दी समेत गरेको छ। अहिले भारतीय बाँधका कारण तराईका जिल्ला डुबानमा परेका छन्। वर्षातका बेला हुने सीमा अतिक्रमण, सीमा पिल्लर हराएको भन्ने पुरानो समस्या त छ नै। अविरल वर्षापछि हालैको बाढीले तराईका अधिकांश भूभाग डुबानमा परेको दुखद घटना पनि ताजै छ। कैयौंले ज्यान गुमाए, हजारौं घरबारविहीन भए भने करोडौं बराबरको अन्नबालीसहित सम्पत्तिको क्षति भयो। नेपाल भारत सम्बन्धका सन्दर्भमा अचेल दिनौं जसो काठमाडौँको तारे होटलहरूमा छलफल भइरहेको छ। भारतीय अधिकारी र नेपाली नेताहरूको बाक्लो उपस्थितिमा हुने यस्ता कार्यक्रममा नेपाल भारतको न असमान सन्धिको बारेमा कुरा हुन्छ, न भारतीय बाँधका कारण भएको क्षतिकै बारेमा छलफल हुन्छ।
चाहिँ नि यो अब अहिले बाढी उता बोर्डर पारी अब ठुलो इम्ब्याङ्कमेन्टका कारणले चाहिँ नि जमिनहरू चाहिँ नि ठुलो नोक्सान, बाढीले ठेला घर पहिरो नोक्सान भएको छ, यो देखिएको छ। यस्ता साना साना चाहिँ कुराहरू पनि चाहिँ नि लाई ध्यान दिएर चाहिँ नि हामी दुवै कन्ट्रीलाई चित्त बुझ्ने हिसाबले चाहिँ नि समाधान गर्नु पर्यो। सीमा विवाद पनि चाहिँ नि यो चाँडो चाहिँ नि सुल्झाउनु पर्छ। यत्रो ठुलो चाहिँ नि हाम्रो यत्रो नजिक भएको मुलुकमा पनि सीमा विवाद हुनु चाहिँ नि यो अनौठो कुरो हो, त्यसलाई यसमा पनि चाँडो समाधान हो।
नेपाल र भारत दक्षिण एसियाका घनिष्ठ छिमेकी राष्ट्र हुन्। यी दुई देशबीच रोटी बेटीको सम्बन्ध छ भनिन्छ। यी दुई राष्ट्र सन् 1950को नेपाल भारत सन्धिद्वारा बाँधिएका छन्। सन्धि नेपालको हितमा छ कि छैन भन्नेमा पहिले पहिले राजनीतिक रूपमा निकै बहस भए। हाल सत्तारूढ भएको नेकपा प्रतिपक्षमा रहन्जेल 1950को सन्धि असमान भएको र नेपालको हितमा नरहेको भनी नाराबाजी र भाषण चर्कै रूपमा हुँदै आयो। सीमा विवाद तथा सीमा अतिक्रमणको समस्या वर्षेनी आउने गर्छ, तैपनि यो विषयमा कहिल्यै छलफल नै हुँदैन। भारत छिमेकी मुलुक हुँदाहुँदै पनि छिमेकी राष्ट्रको जस्तो भूमिका निर्वाह गर्न नसकिरहेको देखिन्छ।
जुन एउटा प्याराडाइम सिफ्टै हुने गरिकन भारतले नेपाललाई हेर्नुपर्ने फेरि पनि त्यो हेरिरहेको छैन जस्तो लागिरहेछ। जुन किसिमले अब चाइना एउटा चाहिँ नि बोल्डली चाहिँ नि एउटा प्लेयरको रूपमा आइरहेछ, त्यसको तुलनामा इन्डियाले जुन किसिमले आउनुपर्ने होइन, इन्डिया फेरि पनि कल्चरल हो, यसो हो ऊ भनेर भनिरहेछ।
भारतले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनमा दुवै देश सहकार्य गर्दै आइरहेका भए पनि नेपाल भारत सम्बन्ध पूर्ण रूपमा विवादरहित हुन भने सकेको छैन। बाढी पहिरो र सीमा विवादको समस्या नेपालमा वर्षेनी आउने गर्दछ, तर समस्या समाधान हुन भने सकिरहेको छैन। कूटनीतिक सम्बन्ध सहकार्यताको अभाव रहँदै आएको छ।
बाइलेटरलै कुरा हो, हाम्रो पनि समस्या हो, उनीहरूको पनि समस्या हो। र म पनि एकचोटि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीसित चाहिँ इन्डिया जाँदाखेरि त्यति बेला नै टेक्निकल कमिटी भएको थियो। यसलाई यो बोर्डर एरियामा उता पनि यता पनि डुबानको समस्या कसरी समाधान गर्ने भनेर टेक्निकल कमिटिजहरू छ। अब त्यसलाई अहिले बसेको पोलिटिकल लिडरसिपले यो रेल पानी जहाजभन्दा पनि पहिला यो दुई देशको बिच सीमाका स्तम्भहरू कता सरेका छन् त्यो सल्टाउनु पर्यो। बसेर वार्ता गरेर विन विन सिचुएसनमा भारतलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने, त्यो चाहिँ पोलिटिकल लेभलबाट ह्यान्डल गर्ने हो।
पछिल्लो समय सम्बन्ध प्रगाढ बनाउन भन्दै विभिन्न किसिमका सभा तथा सम्मेलनहरू भइरहेका छन्। नेपाल भारतबीच मैत्री सम्बन्ध 70 वर्ष पुगेको सन्दर्भमा दैनिक जस्तो काठमाडौँका तारे होटलहरूमा विभिन्न संस्थाको नाममा छलफल भइरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष दर्जनौं नेता कार्यक्रममा सहभागी हुन्छन्, तर भारतले बल मिचाइएको आधारमा निर्माण गरेको बाँध र अन्य संरचनाकै कारण तराई डुबानमा परेको बारे कसैले मुख खोलेका छैनन्। डुबानले जनता रोइरहँदा नेताहरू होटलहरूमा हाँसेर छलफलमा रमाइरहेका देखिन्छन्। यसले नेपाल भारतको राजनैतिक सम्बन्ध भने चिसिँदै चिसिँदै जाने निश्चित छ। क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।